10 देखि 22 गतेसम्म, यही माघको 10 देखि 22 गतेसम्म देवदहको महोत्सवमा हुँदैछ रमझम। नमस्ते देवदह, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज मैले भर्खरै सुरुवात गरिसकेँ, रमाइलो हुनेछ। यही माघको 10 गतेदेखि 22 गतेसम्म भनेर जुन हामी गीत सुनिरहेका छौँ, यही चाल होला भने भए म त आउने थिइनँ। शिरीष देवकोटा आइसक्नु भएको छ। एकैछिनपछि हामी मञ्चमा आमन्त्रण गर्नेछौँ। यो जानकारीसँगै यहाँहरूलाई हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। म रमेश पोखरेल कार्यक्रम सञ्चालकको रूपमा आज यहाँहरूसँग हुनेछ र नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को आजको दिन रमाइलो बन्ने अपेक्षासहित यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मुख्य प्रायोजकको रूपमा रहेको छ सूर्य इन्डस्ट्रिज प्राली। हामी अब कति पनि ढिला नगरिकन आजको डान्सिङ आइडल 2081 शुभारम्भ गर्ने जमर्को गरिसकेका छौँ। त्यस्तै गरी रूपन्देही व्यापार सङ्घ आयोजकको रूपमा रहेको छ भने संरक्षक देवदह नगरपालिका रहेको छ। मिडिया पार्टनर हामीसँग सेतोमसी.com, देवदह टेलिभिजन, त्यस्तै गरी रेडियो देवदह, लुम्बिनी पाना.com, त्यस्तै गरी सिमरिका आवाज.com र दर्पण पोस्ट.com रहेको यहाँहरूसँग सहर्ष जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरू, विभिन्न मिडियाका साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मञ्चमा आसीन यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी मिठो साउन्ड आज अलिकति कमी आइरहेछ बाबु, देवदह साउन्ड सर्भिस अलिकति आवाज अलिक म बोल्न नसकेको हो कि कसो हो, आवाज अलिकति कम आइरहेको महसुस भइरहेको छ। अलिकति आवाज बढ्यो भने अझै मजा आउँथ्यो होला। ओके, मिठो साउन्ड देवदह साउन्ड सर्भिस यहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अघि नै मैले जानकारी गराइसकेँ, आजको मुख्य आकर्षक रूपमा शिरीष देवकोटा चर्चित गायक, त्यस्तै गरी सीता राणा हामीसँग हुनुहुनेछ। त्यस्तै गरी हास्य कलाकारको रूपमा पुर्खे बा, कस्तो मिठो हँसाउनुहुन्छ, एकैछिनपछि हामीसँग आउनुहुनेछ। त्यस्तै गरी भोजपुरी गीत गाउने चर्चित गायक श्रीनिवास थारूको पनि प्रस्तुति रहनेछ आजको यो विशेष दिनमा। त्यस्तै गरी हामीसँग चर्चित गायक खेम थापा हुनुहुनेछ, आधुनिक तथा खास गरी गजल गीतहरू गाउनुहुनेछ उहाँले र अत्यन्तै रमाइलो बनाउनुहुनेछ आजको माहौल। चर्चित गायिका लालमाया थापाको पनि प्रस्तुति रहनेछ, आज रमाइलो हुनेछ। वाद्यवादनमा साथ दिने मेरा प्रिय साथीहरू आइसक्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब डान्सिङ आइडलमा भाग लिने प्रतियोगी साथीहरूलाई म मञ्च नजिकै आमन्त्रण गर्न चाहन्छु। अब एकैछिनमा हामी आज
कोही भन्छ मलाई नै सूर्यमुखी, कोही भन्छ मलाई नै चन्द्रमुखी, कोही भन्छ मलाई नै सूर्यमुखी, कोही भन्छ मलाई नै चन्द्रमुखी, म हुँ असली ज्वालामुखी, तामा पित्तल म भित्र छ सुन खानी।
रेलीमै नगर ख्याल खटा, दिल बोलाउनु हुँदैन भगवान्दा।
आधी होइन पुरै नै दिइसके, तिम्रो बिना मनैमा
उडीको केस छ, थपक्क फेस छ, दामी ग्रेस छ। पाखा पखेरुबाट डिस्कोमा डाके मनैमा राखेको।
मायामा तिम्रो पिरती पर्यो रे, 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 पर्यो पर्यो रे।
यो जन्म आफ्नै संसारमा छे, यो जन्म आफ्नै श्रृङ्गारमा छे, यो जन्म आफ्नै संसारमा छे, यो जन्म आफ्नै श्रृङ्गारमा छे। खै कहाँबाट एउटा मान्छे मनमा आयो, खै के देखेर जन्मायालाई आँखा लायो। मलाई आउँदैन, मलाई आउँदैन धेरै नखरा, मलाई आउँदैन धेरै नखरा, आँखामा हेरेर बुझायो मनको चाह। मलाई आउँदैन धेरै नखरा, आँखामा हेरेर बुझायो मनको चाह। मलाई आउँदैन धेरै नखरा, आँखामा हेरेर बुझायो मनको चाह। जवानी जवानी मेरो यो जवानी, सोच्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी मेरो यो जवानी, सोच्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी बेमानी यो जवानी।
मागेर दिन्छौ कि तिम्रो त्यो जवानी, छिनेर लैजाऊ कि भन्न यो जवानी। मागेर दिन्छौ कि तिम्रो त्यो जवानी, छिनेर लैजाऊ।
मञ्चमा आमन्त्रण गर्दैछु प्रतिस्पर्धी नम्बर 10 रोनिश पाण्डे आफ्नो प्रस्तुतिको लागि मञ्चमा आउँदै हुनुहुन्छ। Contestant number 10 Ronish Pandey.
कति राम्रो सुहाको कालो कोठी गालैमा, हल्यो मेरो कम्मर घुसेको तालैमा। कति राम्रो सुहाको कालो कोठी गालैमा, हल्यो मेरो कम्मर रक्सीको तालैमा, त्यही कालो कोठीले फसायो। नाच्न त आउँदैन, रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो। कालो कोठी गालैमा नपिउ नपिउ भन्दा नि पिउन मन लगाइहाल्ने, पिएपछि अनौठो जोस जागर आइहाल्ने। नपिउ नपिउ भन्दा नि पिउन मन
हाल्ने पिएपछि अनौठो जोस जागर आइहाल्ने, नाच्न मन लाउने नाच्न चाहिँ नआउने साथीले मचायो। नाच्न त आउँदैन, रक्सीको नसाले नचायो।
Oh sunny, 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 oh sunny, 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 oh sunny, oh sunny, oh sunny, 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 oh sunny, oh sunny, oh sunny, sunny, sunny.
लुटेर छन् वरिपरि छल्किने जवानी लुकाउनु कसो गरी, बैशाखी खानी हुन जगाइदिन्छु तरङ्ग, अङ्ग अङ्गले छरिदिन्छु गुलाबी रङ्ग। नशा यो नजरमा, नशा छ बोलीमा, नशा यो नजरमा, नशा छ बोलीमा, मुहान लुकेको छ, मुहान लुकेको छ तिमीका चोलीमा, मुहान लुकेको छ तिमीका चोलीमा। झिकझ्याक जवानीमा।
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन। कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला धन मलाई, कसले देला धन, कसले देला खोइ चक्करलाई माया र चक्कर। हे आफै, हे आफै, हे आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन।
मेरो देश मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको।
हातमा बाला सुल्तिना, कानैमा सुन, सुन माया सुल्तिना, सुहाउला भनेर भेट भयो सुल्तिना, लौ
बेला सुन माया सोल्टिन नाचौन घुमेर, सुन माया सोल्टिन नाचौन घुमेर।
कैलाशैबाट जोगीमा झर्यो रिमै काँधैमा
छेउमा सदा पिपलुको छाया, चौतारीको छेउमा सदा पिपलुको छाया। देउता भागी हुन्न हजुर आफै हुन्छ माया, देउता भागी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु।
डेन्जर जोनमा हुनुहुन्छ, मुटु ढुकढुक गरिरहेको छ। मेरो पनि, तपाईँको पनि, निर्णायकज्यूहरूको पनि, सांस्कृतिक कार्यक्रम संयोजकज्यूको पनि, डान्सिङ आइडल प्रमुख विश्वजीको पनि मुटु ढुकढुक गरिरहेछ। हामी यो डेन्जर जोनमा अझै अर्को प्रतिस्पर्धीलाई म अगाडि सार्छु। कन्टेस्टेन्ट नम्बर 4 गीत आले। यहाँहरूको प्रस्तुति राम्रो हुँदा हुँदै पनि कुनै कुनै स्टेपहरू यहाँहरूले बिगार्नु भएको थियो। मुटु ढुकढुक गरिरहेको छ। उत्सवको कति गरेछ? Oh my God, कति गाह्रो, कति गाह्रो, कति गाह्रो। लिलुमाया कन्टेस्टेन्ट नम्बर 9, झन् जोडले मुटु टुकटुक गरिरहेछ त। गीत आले यहाँको कस्तो छ है त सुन्नु है, झनै जोडले कस्तो। कन्टेस्टेन्ट नम्बर 10 रोनिस पाण्डेको कस्तो रहेछ है, कस्तो गाह्रो। यहाँहरू मध्येबाट म एकजना पर्फर्मर अफ the day हुन सफल हुनुभएको छ तपाईँहरू 8 जना मध्येबाट। र हामीसँग यतिखेर देवदह व्यापार सङ्घका अध्यक्ष एवं यो नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 का मूल आयोजक समितिका संयोजक कोश बहादुर गुरुङजी हुनुहुन्छ। मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज पर्फर्मर अफ the day हुन सफल हुनुभएको छ, को हुनुभयो होला? तपाईँहरू 4 जना मध्येबाट को हुनुभयो होला? चारैजनालाई दिउँ एकपटक। एकजनाले हात हटाउनुहोस् त, एकजनाले हात हटाउनुहोस्। 3 जना, तपाईँहरू तिनैजनालाई घोषणा गर्ने। एकजनाले अझै हात हटाउनुहोस् त। एकजनाले अझै हात हटाउनुहोस् त। दुईजना हुनुभयो। अब तपाईँहरू दुईजना आफैमा एक एक दिन पर्फर्मर अफ the day भइसक्नु भएको छ, होइन? हो नि है? तपाईँहरू हुनुहुन्न कि जस्तो लाग्छ, हो कि होइन कि? ओके, अब म ढिला नगरिकन मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। The best performer of the day हुन सफल हुनुभएको छ contestant number 7 Jiya Baniya. Congratulation Jiya Baniya. आज फेरि दोस्रो दिन यहाँ पर्फर्मर अफ the day हुन सफल हुनुभएको छ। उहाँको नृत्य देवदहको गहना हो भनेर हामी सबैले आशा गर्न सक्छौँ र एकपटक जोरदार तालीले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Contestant number 7 Jiya Baniya, the best performer. र दुईजना चेलीहरू हुनुहुन्छ देवदहका मध्येबाट एकजना तपाईँ पनि आजको यो प्रस्तुतिसँगै नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को मञ्चबाट बाहिरिनुहुनेछ। र अहिलेको पटक असफल भए पनि अर्को पटक फेरि म सफल हुन्छु भन्ने आशा लिँदै अगाडि बढ्नुहोला। घोडा चढ्ने मान्छे लड्छ र सिक्छ, फेरि उठ्छ, अर्को पटक लड्छ। यो नै प्रतिज्ञा गर्नुहोला। लड्दै उठ्दै लड्दै उठ्दै जति धेरै लडिन्छ त्यति धेरै सहज बन्छ रे जिन्दगी। यो प्रतिस्पर्धा हो र आज हामीले अर्को राउन्डको लागि सुरक्षित हुन सफल हुनुभएको छ कन्टेस्टेन्ट नम्बर 4 गीताले। कङ्ग्रेचुलेसन, तपाईँ अर्को राउन्डमा जान सफल हुनुभएको छ र मायाको चिनो ग्रहण गरिदिनको लागि आजको यो प्रतिस्पर्धाबाट बाहिरिनु भएको लिलु माया सिन्जालीज्यूलाई अनुरोध गर्न चाहन्छु। यो प्रतिस्पर्धाबाट आज दुईजना प्रतिस्पर्धीहरू बाहिरिनु भएको छ। Contestant number 9 Lilu Maya Sinjali and contestant number 17 Utsav Pandey. यहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। निर्णायक द्वय लुम्बिनी नृत्य निर्देशक सङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष एवं रूपन्देहीका अध्यक्ष आदरणीय व्यक्तित्व श्री सुन्दर गुरुङज्यू। त्यस्तै गरी यो देवदहलाई माया गरौँ, अगाडि बढौँ। धन्यवाद, नमस्कार र म स्वागत गर्न चाहन्छु विनिता शिरीष मगर। एकचोटि जोरदार तालीले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले दुईजना प्रतिस्पर्धीलाई यहाँहरूले गर्नुभएको भोटको आधारमा 40% र निर्णायकले गर्नुभएको निर्णयको आधारमा 60% गरी 100% हामीले मूल्याङ्कन गरेका छौँ। यहाँहरूको भोटप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आज पनि भोट खुला रहेको छ। मञ्चको दक्षिणपट्टि रहेको बक्समा यहाँहरूले टिकट काटेर प्रवेश गरिसक्नु भएको छ भने देवदह सिङ्गिङ आइडल र डान्सिङ आइडलको टिकटहरूको अर्धकट्टीमा यहाँहरूको प्रस्तुति हेरिसकेपछि कोड नम्बर राखेर भोट गर्न सक्नुहुनेछ। यहाँहरूलाई मन परेको कलाकारलाई छान्न सक्नुहुनेछ, यो जानकारी गराउन चाहन्छु। र आज दल दलबाट तपाईँहरू मध्येबाट चारजना मध्येबाट दुईजना प्रतिस्पर्धीलाई हामी यो मञ्चबाट बिदा गर्दैछौँ, यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै। र दल दलबाट दुईजना सेभ हुनुभएको छ, अर्को राउन्डको लागि अगाडि बढ्न सक्नुहुनेछ। चारैजना बाहिरिने होइन, दुईजना मात्रै बाहिरिने हो। र हामी सँगै रह्यौँ। 5 गतेदेखि म तपाईँहरूसँग सँगै छु, मैले उद्घोषण गरिरहेको छु र जो गए पनि मलाई उत्तिकै पीडा हुन्छ। साँच्चै नै तपाईँहरू हामीसँग आउनुहुन्न अर्को हप्ता अर्को राउन्डमा भन्दा मलाई आफैलाई दुःख लागिरहेको छ। तर दुःख लाग्दा लाग्दै पनि यो नियम यस्तै छ, एकजना विनर हुन्छ, अरूले ताली बजाउनुपर्छ, साथीको खुसीमा खुसी हुनुपर्छ। दलदलमा एकजनाको नाम म निर्णायकको अनुरोधमा निर्णायकज्यूहरूले दिनुभएको यो निर्णयको आधारमा म सुरक्षित रहन सफल एकजनालाई पुनः पछाडि सार्न चाहन्छु। चारजनाबाट तीनजना बनाउन चाहन्छु र डेन्जर जोन हुँदा हुँदै पनि, यो दलदलमा हुँदा हुँदै पनि तपाईँ अर्को राउन्डको लागि अगाडि बढ्ने मलाई अनुमति दिनुभएको छ निर्णायकहरूले। र तपाईँको नाम हो प्रतियोगी नम्बर 10 रोनिश पाण्डे। पछाडिपट्टि सरेर अर्को राउन्डमा तपाईँ सुरक्षित हुनुहुन्छ, बधाई छ तपाईँलाई। अब तीनजना प्रतिस्पर्धी हामीसँग हुनुहुन्छ। सांस्कृतिक कार्यक्रम सहसंयोजक आदरणीय व्यक्तित्व श्री अन्जु श्रेष्ठज्यूलाई पनि म अग्रपंक्तिमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर तपाईँहरू तीनजना मध्येबाट दुईजना आजको प्रतिस्पर्धाबाट बाहिरिनुहुनेछ र मैले दुःख लागि लागि तपाईँको नाम वाचन गर्नुपर्छ, अत्यन्तै पीडा हुन्छ मलाई पनि यहाँको नाम वाचन गर्दा। मायाको चिन्ह हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु देवदह व्यापार सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व एवं नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 का मूल आयोजक समितिका संयोजक कुश बहादुर गुरुङज्यूलाई र आजको प्रतिस्पर्धाबाट बाहिरिनु भएको छ कन्टेस्टेन्ट नम्बर मलाई भन्न गाह्रो भइरहेछ कि कन्टेस्टेन्ट नम्बर 17 उत्सव पाण्डे। आजबाट हामी तपाईँको उज्जवल भविष्यको कामना गर्न सक्छौँ। यो नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको यो मञ्चबाट तपाईँलाई हामी दुःख मानी मानी विदाई गर्न बाध्य भएका छौँ। तपाईँको केही स्टेपहरू एकैछिन हामीसँगै बस्दिनु होला उत्सवजी। यो दौड हो, प्रतिस्पर्धा गर्दा गर्दै लड्नुपर्छ, फेरि अगाडि बढ्नुपर्छ, धैर्य।
धन्यवाद मेरो प्यारो दाई रमेश सरलाई। दाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाहिर बाहिर मात्र होइन, भित्रै आउनुपर्छ। बाहिर बाहिर मात्र होइन, भित्रै आउनुपर्छ।
यो विनिताको मन जित्न ए केटा हो, यो विनिताको मन जित्न अलिकता दम चाहिन्छ, हो कि होइन देवदह? नमस्ते देवदह। खोइ त देवदह सुक्यो कि क्या हो? नमस्ते। आज यस औद्योगिकरण, व्यापार विविधीकरण, पर्यटन प्रवर्धन एवं व्यवसाय कृषि नै समृद्ध राष्ट्रको आधार भन्ने मूल नाराको साथमा सञ्चालन भइरहेको यो देवदह व्यापार संघले आयोजना गरेको नवौं राष्ट्रिय औद्योगिक व्यापार मेला आज कृषि तथा पर्यटन महोत्सव 2081 को आज हामी मेलाको आठौं दिनमा रहेका छौँ र यो आठौं दिनमा आदरणीय हाम्रा भगवान रूपी दर्शकवृन्दहरू यो मेलामा आउनुभएकोमा यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रम सांस्कृतिक पाठको कार्यक्रम म सञ्चालकको रूपमा रहेको छु। विनिता श्रीष मगर तपाईँहरूकै क्षेत्रकै चेली हो, सायद धेरैले चिन्नु पनि हुन्छ होला। र आजको यो मेलालाई एकदमै सफल बनाउनको लागि यहाँहरूको भूमिका हुन्छ। म अनुरोध गर्न चाहन्छु बाहिर बस्नुभएका आदरणीय हाम्रा प्यारा प्यारा राम्रा राम्रा सोल्टिनीहरू, सोल्टीहरू, बुवा आमा सबैलाई भित्र आउनुहुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। महोत्सवमा यो नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081लाई सफल बनाउन खट्नुभएका यस देवदह व्यापार संघ देवदह रूपन्देहीका अध्यक्ष कोषबहादुर गुरुङ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस महोत्सवको विभिन्न क्षेत्र शीर्षकमा आफ्नो अहम भूमिका निर्वाह गर्नुभएका संयोजक समिति, उपसमितिज्यूहरू, कर्मचारी साथीहरूलाई पनि म यस मञ्चबाट सम्झन चाहन्छु र धन्यवाद सम्मान प्रकट गर्न चाहन्छु। आजको यो महोत्सव हामी आठौं दिनमा रहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यस देवदह महोत्सवको आठौं दिनमा रहेका छौँ। आज सोनाम लोसार पनि रहेको छ। तामाङहरूको विशेष पर्व सोनाम लोसारको अवसरमा बिदाको दिन पारेर धेरै आमा बुवाहरू आफ्ना नानी बाबुहरू लिएर आउनुभएको छ। एकदमै हृदयदेखि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र महोत्सवमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै देवदह प्रहरी चौकीको नेतृत्वमा खट्नुभएका सम्पूर्ण नेपाल प्रहरीका सुरक्षाकर्मी ज्यूहरूलाई पनि म यस मञ्चबाट सम्मान साथै सम्झन चाहन्छु। र यसै गरी हामीलाई यो महोत्सवलाई भव्य रूपमा सफल बनाउन प्रत्येक वर्ष निरन्तर Siddhartha Gautam Buddha security service private limited Devdaha 9 घोडा रूपन्देहीका सञ्चालक सुनिल गिरीको नेतृत्वमा खट्नुभएका सम्पूर्ण सेक्युरिटी साथीहरूलाई पनि म यस मञ्चबाट सम्मान साथै सम्झन चाहन्छु। र यस महोत्सवमा मिडिया पार्टनरको रूपमा हामीलाई रहनु भएको छ सेतोमसी.com, रेडियो देवदह, सिमरी आवाज, लुम्बिनी पानालाई पनि म यस मञ्चबाट सम्झन चाहन्छु। र आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि एकदमै रमाइलो गरिरहनु भएको छ। तपाईँहरूको लागि आज हामीसँग बहुचर्चित कलाकारहरू हामीहरू माझमा हुनुहुन्छ। रोइला किङ, रोइला सङ किङ, बहुचर्चित लोक तथा दोहोरी गायक श्री देवकोटा तपाईँहरूको माझमा हामी एकैछिनमा बोलाउनेछौँ र तपाईँहरूले प्रतीक्षा गर्नुभएको चर्चित हाम्रो देवदहको ठिटो चर्चित आधुनिक तथा गजल गायक खेम थापा मगर पनि हाम्रो यस कार्यक्रममा आउनुभएको छ र हामी छिट्टै तपाईँहरूलाई उहाँको प्रस्तुति पनि राख्नेछौँ। र चर्चित लोक तथा दोहोरी गायिका, अत्यन्तै सबैको प्यारो चर्चित लोक तथा दोहोरी गायिका सीता राणा मगरज्यूको पनि आज प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्दहरूलाई म जानकारी गर्न चाहे। र त्यसै गरी हामीसँग चर्चित गायक श्रीनिवास थारू ज्यूको पनि प्रस्तुति रहनेछ। एकदमै हजुरहरू आतुर हुनुहुन्छ। हामी केही बेरमा हाम्रा कलाकारहरूको प्रस्तुति हामी राख्नेछौँ। र त्यसै गरी यहाँ धेरै पेट मिची मिची हाँस्न अनि हँसाउन हाँस्नका लागि आउनुभएको छ हाम्रा आमाहरू, बुवाहरू, साना नानी बाबुहरू म देखिरहेको छु। आज बहुप्रतिभाशाली बहुचर्चित हास्य कलाकार पुरुषोत्तम भण्डारी फुर्केबा पनि आजको यस कार्यक्रममा, आजको यो महोत्सवमा आकर्षकको रूपमा हुनुहुन्छ र यहाँहरूलाई म जानकारी गर्न चाहे। र यो सुरिलो चम्किलो मिठो आवाज सबैको मन मनमा घर घरमा पुर्याउनको लागि सहयोग गर्नुहुने देवदह साउन्ड मुक्ति चापागाई लगायत सम्पूर्ण हाम्रो प्यारो भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइलाई नेपाली आउँछ, धन्यवाद बा। मलाई अलिअलि थोरै थोरै आयल बा है, आज अलिअलि ओइल थोरै थोरै आयल बा है, बा भन्दा आउँछ त्यहाँभन्दा धेरै आउँदैन, मिलेछ? ल, यो मिठो आवाजको लागि देवदह साउन्ड सिस्टमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस महोत्सव अवधिभरसम्म मेलालाई रोचक बनाउनको लागि रहनुभएका हाम्रा वाद्यवादक सङ्गीत प्रेमी भगेन्द्र भगवत लगायत उहाँको सम्पूर्ण म्युजिसियन टिमलाई पनि म धेरै धेरै धन्यवाद साथै सम्झन चाहन्छु। देवदह रमाइलो गर्ने हो, खोइ त जोस भएन क्या? गीता दिदी, अन्जु दिदी, खोइ देवदहले त के हो? देवदह त म पनि देवदह, त्यही पनि अलिकति जोस निकाल्नु पर्यो क्या। जोस भएन के? जो बढी बोल्छ त्यो बढी धेरै बाँच्छ अरे। बाहिर बाहिर हुनुहुन्छ भने भित्रभित्र आउनु होला है। बाहिर जसले सुन्नु भएको छ भने एउटा यहाँनिर मैले एउटा सायरी भन्न चाहेँ, त्यसपछि चाहिँ तपाईँहरूको लागि एउटा नानी बाबुहरूको नृत्य राख्नेछौँ। धेरै देवदहमा चाहिँ कसैले काली भन्छन्, कसैले साली भन्छन्, यो सायरी धेरैले सुन्नु पनि भएको छ होला, त्यही पनि तपाईँहरूको लागि राखेँ। अब भलिबलतिर राम्रा राम्रा सोल्टीहरू हुनुहुन्छ, अब व्यस्त हुनुहुन्छ, अहिले आउनुहुन्छ। कोही भन्छन् काली मलाई, कोही भन्छन् साली। अब बाको लागि भए पनि सुनाउनु पर्यो होइन बा? कोही भन्छन् काली मलाई, कोही भन्छन् साली। देवदहका ठिटा हो, दम छ भने यो विनिता छ खाली। बिहा भएको छैन, दम छ भने आउनुहोस् है। वा वा भन्न पनि छैन, ताली बजाउन पनि छैन। अन्जु दिदी अलि अलि तहल्का लिनुभयो, विनिताको मात्र होइन अन्जु दिदीको पनि बिहा भएको छैन, खाली हो है अन्जु दिदी।
ल आऊ बहिनी, बहिनीहरूसँग ल आऊ बहिनीहरू प्लिज माथि आऊ, माथि। ल ल सबैजना है त। ओठ में लाली माथे पर बिंदिया, ओठ में लाली माथे पर बिंदिया, झुमका बड़ा कमाल रे, कमाल रे, कमाल रे। जान मारे तोहर तिरछी नजरिया, जान मारे तोहर तिरछी नजरिया, दिल होइल बेकरार रे। जान मारे तोहर तिरछी नजरिया, दिल होइल बेकरार रे।
निकलो जब मैं सजा सवर के,
अगाडि देखिरहेको छु नि ए दिदीहरू, दिदीहरू लाली लागेको दिदीहरू लौ न
लहंगा चोलिया छम छम बाजे मोर पाँव के पायलिया, छम छम बाजे मोर पाँव के पायलिया, थरिये होइलन बेहाल रे।
फेरि आउनुपर्छ क्या?
छम छम बाजे मोर पाँव के पायलिया, थरिये होइलन बेहाल रे।
ल बहिनीहरू
चल जाइबो दिल पे तोरे छुरिया चला के, आजा छयलुआ तोरे संग नाचे मन लागे, हाय छयलुआ तोरे संग नाचे मन लागे।
लहंगा और चोलियम तू कितना तो है तो सारा लवंडन के दिल धड़कई तो, लहंगा और चोलियम तू कितना
गाँव बाजार में बापौरा करते मोरे पर खर्चा,
सज धज के ऐसे न चल हो, सज धज के ऐसे न चल हो, थरियन के मन बौराई हो, बौराई हो, बौराई हो।
कोई कथई मैं चंपा चमेली, कोई कथई दिल कुमारी रे, कोई कथई मैं चंपा चमेली, कोई कथई दिल कुमारी रे।
हाथ फिगर के चोलियम फुन्ना लगा के, पतली झुन्ना लगा के, हाथ फिगर के चुलियम झुन्ना लगा के, पतली कमरियम झुने झुन्ना लगा के।
चाहे गोदाऊं मैं हाथे में गोदना, या फिर दिखाऊं अपन उभरल जवना। चाहे गोदाऊं मैं हाथे में गोदना, या फिर दिखाऊं अपन उभरल जवना।
मटक मटक के ऐसे न चल हो, मटक मटक के ऐसे न चल हो, कर उनकी मन बौराई हो, बौराई हो, बौराई हो। जान मरे तो हर तिरछी नजरिया, जान मरे तो हर तिरछी नजरिया, दिल होइल बेकरार रे। जान मरे तो हर तिरछी नजरिया, दिल होइल बेकरार रे। कस्तो लाग्यो दोहोरी गीत सुन्ने? दोहोरी गीत सुन्ने? यो थारूको छोराले के पो गाउँछ र दोहोरी गीत भन्ने होला है। साँच्चीकै म दोहोरी बाहेक सबै खालको गीतहरू गाएको छु। मेरो थुप्रै भोजपुरी गीतहरू पनि छ, नेपाली गीतहरू छ है, अनि थारू गीत त अब धेरै नै गाएको छु। र यहाँनिर एउटा सूचना मैले प्राप्त गरेको थिएँ अघि, के भन्दै हुनुहुन्थ्यो बहिनीले है, लौजा घुमाउला फनफनी पिरतीको राजधानी, भन्दा नि नहुने किन हो सानानी। घुमाउला फनफनी पिरतीको राजधानी, भन्दा नि नहुने किन हो सानानी, यो मनमा पिरतीको आगो सल्केछ। आऊ बेबी आउन जाउन डेटिङ, कम अन, तिमीसँगै गरौँला यो डेटिङ सेटिङ, कम अन। आऊ बेबी आउन जाउन डेटिङ, तिमीसँग गरौँला जीवन यो सेटिङ।
भोकुरै नगर पिरतीले जलाउँछ,
साँच्ची हो ऊ बहिनीहरू, लौ न लौ न, साँच्ची हो।
घरघाटको बनाई दुनियाँ हँसाउँछ। भोकुरै नगर पिरतीले जलाउँछ, घरघाटको बनाई दुनियाँ हँसाउँछ। चाहिँदैन भयो यस्तो माया सधैँ रुवाउँछ।
हो र भन्या हो।
नबनाऊ धेरै मायाको रुटिन, तिमीसँग जाँदैन म डेटिङ सेटिङ। नबनाऊ धेरै मायाको रुटिन, तिमीसँग जाँदैन म Dating setting.
बहिनी लौ न। मन र मुटुमा सजाउला तिमीलाई, सुटुक्कै दिलकी रानी बनाउला तिमीलाई। मन र मुटुमा सजाउला तिमीलाई, सुटुक्कै दिलकी रानी बनाउला तिमीलाई।
बस्दिन मुटुमा भर छैन मायाको, पिरती लुकाउने घर छैन मायाको। बस्दिन मुटुमा भर छैन मायाको, पिरती लुकाउने घर छैन मायाको।
बेबी आउन जाउन डेटिङ, त्यहीबाट गरौँला जीवन यो सेटिङ।
मायाको रुटिन, तिमीसँग जाँदैन।
आमा ताली सबैजना सबैजना प्लिज। बहिनीहरू लौ न। जोड र घटाउमा चल्दैन जिन्दगी, अङ्गाल टोना ठोसी बल्दैन जिन्दगी। जोड र घटाउमा चल्दैन जिन्दगी, अङ्गाल टोना ठोसी बल्दैन जिन्दगी।
माया र मौसमको
साँच्ची हो, साँच्ची हो।
रुवाउँछ यो माया भो भर नपर, माया भर नपर।
बेबी आउन जाउन डेटिङ, त्यहीबाट गरौँला जीवन यो सेटिङ। आउ बेबी आउन में, लहंगा वाली के चक्कर में, लहंगा वाली के चक्कर में, सबैजना सर, लहंगा वाली के चक्कर में, पर्वतिया छैला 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 के चक्कर में। सबैजना सबैजना अलि नजिक नजिक आउनु न, अलि नजिक नजिक आउनु सबैजना। यति राम्री तरुनी कसो गरुनी, राम्री राम्री तरुनी कसो गरुनी, थारू गाउँकी तरुनी कसो गरुनी, तल तल लाइरनी कसो गरुनी। ल है घुमे कैलु साली कैलाली कञ्चनपुर, कैलाली कञ्चनपुर, नै देख्नु हो साली तुहिन से सुघोर, तुहिन से सुघोर। बैठल बाटु छैला तु।
खोइ त कलाकार आउँदा बोल्ने, विनिता आउँदा गुम्म पर्ने नगर्नुहोस् न, सबैले हाँस्नुपर्छ ल। सबैलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यस नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 आज महोत्सवको हामी आठौं दिनमा रहेका छौँ। यो महोत्सव भव्य बनाउनको लागि र सभ्य बनाउनको लागि यहाँहरूको पनि जोस अनि यहाँहरूको पनि सहभागिताको आवश्यक हुन्छ र विभिन्न ठाउँबाट यो महोत्सवलाई रोचक बनाउनको लागि आउनुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्द, हाम्रो आमा बुवाहरू, साना साना नानीहरू, बाबुहरू लिएर आउनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि म यस मञ्चबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद साथै सम्झन चाहन्छु। र मञ्चमा म आसन ग्रहणको लागि जोड्न चाहन्छु देवदह डान्स कार्यक्रममा आउनुहुनेछ, आइसक्नु पनि भएको छ र केही बेरमा हामी मञ्चमा बोलाउनेछौँ। र आदरणीय दर्शकवृन्दहरूलाई म जानकारी गराउन चाहे, हाम्रो यो महोत्सवको कार्यक्रम सेतोमसी.com प्रत्यक्ष प्रसारण भइरहेको, लाइभ भइरहेको पनि जानकारी गराउन चाहन्छु। र यहाँहरूको आफन्तजनहरू विदेशमा हुनुहुन्छ, देवदहको मेला कस्तो छ भनेर हेर्न चाहनुहुन्छ र देवदहमा यो मेलामा आज आउन नपाउनुभएका आदरणीय आमा बुवा, तपाईँका आफ्ना मान्छेहरू हुनुहुन्छ भने तपाईँले सेतोमसी.com सर्च गरेर त्यहाँ लाइभ हेर्न पनि भन्नुहोला। आज चाहिँ बबाल रमाइलो हुनेछ। बबाल रमाइलो चाल हुन्छ भने अब म त आउने थिइनँ, यो नबोल्ने मान्छेहरू भएको भए त आज आउने थिएँ नि, भोलि नै आउँथे है। बोल्नुपर्छ। हामी भोलि ठिक 11 बजे आज भएको वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको पुरस्कार हामी भोलि ठिक 11 बजे यही मञ्चबाट हामीले हस्तान्तरण गर्नेछौँ। त्यसैले सम्पूर्ण खेलाडी साथीहरूलाई भोलि ठिक 11 बजे यो मञ्चमा आउनुहुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।